नमस्कार सबैमा। आज हामी यात्राको चौथो दिनमा छौँ। आज हामी बुटवलबाट भालुवाङ र भालुवाङ हुँदै स्वर्गद्वारी जाँदैछौँ। रूपन्देही दाङबाट हामी प्युठानतर्फ लाग्दैछौँ। स्वर्गद्वारीको गेटले हामीलाई स्वागत गरिसकेको छ। भालुवाङबाट राप्ती नदीको किनारै किनार हामी उत्तरतर्फ लागिरहेका छौँ। यो मार्ग हुँदै रोल्पा पनि पुगिन्छ। यो बजार चाहिँ बडडाँडा हो। अत्यन्तै सुन्दर बस्तीहरू छन्। स्वर्गद्वारी आफैमा हिन्दूहरूको लागि पवित्र तीर्थस्थल हो। बाटो पक्की नै रहेको छ। सुन्दर डाँडा काँडा पहाड छ यहाँ। हाम्रो राघव सर अगाडि बसेर गाडीमा यात्रा गरिरहनु भएको छ।
खोलापारी म माया लाउँदिन, बर्खा लाग्यो धाइरहन पाउँदिन भन्ने गीत यहाँनिर सान्दर्भिक हुन सक्छ, किनकि वारी डाँडाबाट पारी बोलाउँदा यहाँ करिबन सुनिने गरिछ है। सुन्दर छैन त नेपालका नदी नालाहरू? आहा। यहाँबाट दायाँतर्फ लाग्यो भने चाहिँ हामी प्युठान जिल्लाको सदरमुकाम पुग्छौँ भने हामी त्यसको अगाडि बढिरहेछौँ, जुन रोल्पाको लिवाङतर्फ जान्छ भने सँगै स्वर्गद्वारी पनि जान्छ। हामी जिमुरपाटा बजार आइपुग्यौँ। यसको केही अगाडिबाट चाहिँ बायाँतर्फ हामी लाग्छौँ स्वर्गद्वारीतर्फ। बुटवलबाट 160 किलोमिटरको यात्रा पश्चात हामी भिङ्ग्रीमा आइपुगेका छौँ र यो भिङ्ग्रीबाट बायाँतर्फ लाग्यो भने चाहिँ हामी स्वर्गद्वारी जान्छौँ। हामी यो ठाउँबाट चाहिँ बायाँतर्फ स्वर्गद्वारी मन्दिरको दर्शनका लागि हामी अगाडि बढ्यौँ। यही माथि अगाडि देखिएको डाँडाको टुप्पामा रहेको छ स्वर्गद्वारी मन्दिर।
यहाँ चाहिँ मोटर लिफ्टिङबाट पानी पुर्याउने काम गरिँदै रहेछ। हामी एकछिन बिसायौँ। यहाँबाट 3-4 किलोमिटर माथि अगाडि हाम्रो गाडी बिसाउने ठाउँ छ। त्यहाँबाट केही हिँडिसके पछाडि हामी मन्दिर पुग्नेछौँ।
छोरी कहाँ हिँड्नु भएको अरे?
हाम्रो छोरी थाकेर बस्नुभएको छ। उहाँलाई यात्रामा केही असहज हुन्छ
अरे स्वर्गद्वारी हिँडेको।
गाडीको यात्रामा,
अब
तर गाडी एकछिन बिसाएपछि उहाँलाई फेरि सबै ठिक भइहाल्छ।
यो चाहिँ पानीको लिफ्टिङ रहेछ हौ। यो
यहाँ चाहिँ दर्शन गर्न धेरैतिरबाट आउनुहुने रहेछ। हामी गाडी बिसाउनीमा पुग्यौँ। यहाँबाट हामी सिँढीको माध्यमबाट र घोडाको माध्यमबाट हामी मन्दिर पुग्न सक्छौँ। साधारण हिँडाइमा औसत आधा घन्टा समय लाग्छ।
बहुत फराकिलो बाटो रहेछ।
धेरै उकालो बाटो छैन, सहज छ,
यसको बायाँतिरको साइडबाट चाहिँ जाने, दायाँतिरको क्षेत्रबाट चाहिँ माथिबाट कुरु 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 झर्ने रहेछ। घाम लागेको छ यहाँ चाहिँ, अलि माथि माथि हुस्सु छ। हाम्रो राघव सर यो अगाडि जाने चाहिँ यो राघव सरको टाउको ज्यान हो। दुईवटा बाटो हो डेडी।
बाटो सुविधायुक्त छ।
अतिथि भवनहरू
यहाँबाट हामी सिधै अगाडि जाँदा रुकुमतर्फ पनि पुग्छौँ। सायदै रारा जानलाई स्वर्गद्वारी हुँदै दर्शन गर्दै जाने केही महानुभावहरू यो यात्रालाई पनि, यो सडकलाई पनि प्रयोग गर्ने गरेको पाइएको छ। यात्रा रमाइलो भइरहेको छ। छोरी पनि टुइँ कि टुइँ हिँड्दैछिन्।
अब यहाँबाट करिबन 300 सिँढी छ नै।
यो अगाडि देखिएको भवन स्वास्थ्य चौकी हो। यहाँ चाहिँ बायाँतर्फ उद्यान बनाइएको छ भने दायाँतर्फ चाहिँ धर्मशाला रहेको छ।
धर्मशाला रहेछ। हामी परेका छैनौँ, हामी आधी घन्टा लगभग तलबाट हिँड्ने बिस्तारो।
हामी अत्यन्तै सुन्दर ठाउँमा आइपुगेका छौँ।
पाण्डवहरू पनि यही ठाउँबाट स्वर्गमा पुगेका हुन् भन्ने भनाइ छ। यहाँ सुरक्षा कर्मीहरूद्वारा
हामी इटरी 6 जना
रेकर्ड राख्ने गरिन्छ, कतिजना श्रद्धालु भक्तजनहरू आउनुभयो, कहाँबाट आउनुभयो भनेर।
गेट आइपुग्यो जाँदैछ। ल
मौसम अग्लो डाँडोमा भएको कारणले यो स्थानको मौसम
ठ्याक्कै स्वर्गद्वारी मन्दिरभित्र हामी प्रवेश गऱ्यौँ।
केही चिसो नै छ। हामी स्वर्गद्वारी मन्दिरको प्राङ्गणमा आइपुगिसकेका छौँ।
शिवजी
यहाँ चाहिँ गुरुकुलको पनि व्यवस्था रहेको छ।
गुरुकुल भन्छ पढ्ने ठाउँ,
विद्यार्थीहरू
अनि खेल्ने, सफा गर्ने, पढ्ने, काम गर्ने गुरुकुलमा
यहाँ संस्कृत
संस्कृत पढ्ने
भाषाको अध्ययन गर्छन्, वेदका ऋचाहरू वाचन गर्छन्,
हो त्यहीँ बस्छ। अनि भोलि पर्सि यहीँ पढेको मान्छे पुरोहित पण्डित हुने।
हिन्दू संस्कृति र संस्कारका लागि प्रयोग हुने नीतिशास्त्र, धर्मशास्त्रका ज्ञान दिने विद्यालय रहेको छ यहाँ। यो बिचको जुन देखाइएको मन्दिर छ, यहाँ अखण्ड होम गरिने रहेछ।
बनाएको रहेछ।
हामी मन्दिरतर्फ अगाडि बढिरहेका छौँ।
हामी टेक्छ
दर्शनार्थीहरूको सयौंको भिड थियो यो 2-3 बजेको समयमा पनि। हामी सम्भव भएसम्म आज यहीँ बस्ने भन्नेमा छौँ, अन्यथा हामी यहाँबाट फर्किनेछौँ। हेरौँ आजको बास हाम्रो कहाँ हुन्छ। यहाँभित्र अखण्ड हवन हुन्छ। यहाँ गौशाला रहेको छ। सयौंको सङ्ख्यामा गौमाताहरूको सेवा गरिन्छ यहाँ।
हामी यहाँबाट अगाडि स्वर्गद्वारीको द्वारतर्फ अगाडि बढ्छौँ। यहाँबाट करिब 10 मिनट जतिमा त्यो स्थान पुगिन्छ भन्ने जानकारी प्राप्त भएको छ। यो चाहिँ बस्नका लागि का भवनहरू हुन्। यहाँ साँझमा रातमा बस्न पाइन्छ। बसेर भोलिपल्ट बिहानको पूजा गरेर फर्किनु हुने पनि थुप्रैजना हुनुहुन्छ। हामी पनि त्यही अवसरको खोजीमा छौँ, के कसो रहन्छ। अत्यन्तै सुन्दर छ। नेपाल सरकारबाट पनि धेरै संरचनाहरूको निर्माण भएको छ। सागसब्जीको उत्पादन त्यस्तै छ यहाँ। हामी अहिले स्वर्गद्वारतर्फ जाँदैछौँ। करिब 10 मिनटको यात्राबाट त्यहाँ पुग्न सकिन्छ।
ल यो
हामी स्वर्गद्वारमा आइपुगेका छौँ। यहाँभित्र हामी देखाउँदैछौँ तपाईँहरूलाई।
स्वर्गद्वारको द्वारमा यो। नमस्कार भगवान हो।
हामी सानी बच्ची पनि स्वर्गद्वारभित्र छिर्दैछिन्।
ओम नमः शिवाय, ओम नमः शिवाय।
आज हाम्रो यात्राको चौथो दिन जनकपुर, सौराहा, लुम्बिनी पछाडि हामी स्वर्गद्वारी आइपुगेका छौँ।
हाम्रो मम्मी चाहिँ पुरै त्यही बाटो जाने ल ल
यहाँभन्दा अगाडिको भिडियो पनि हामीले राखेका छौँ,
ल फर्किँदैछौँ हामी।
हेर्नुहोला र यसलाई पनि हेर्नुहोला। यस पश्चात हामी मौलाकालीका दर्शनको भिडियो राख्नेछौँ र आज हामी
ल हामी
स्वर्गद्वारीबाट फर्किएर भालुवाङ आएर बस्नेछौँ र भोलिको हाम्रो
यहाँनिर चाहिँ हिजो खिच्न छुटिरहेको थियो।
बसाइ करिबन हेटौँडातिर हुन्छ।
यहाँबाट यता चाहिँ स्वर्गद्वारीको बाटो,
हामी तपाईँलाई यो यात्राको क्रममा मौलाकालीका पनि दर्शन गराउनेछौँ।
बाटो यहाँको ठुलो बाटो देखायो भने त ट्रकले छेल्दै गयो।
यो भालुवाङ बजार। अब हाम्रो राप्ती नदी पार पश्चात फेरि पूर्वतर्फको यात्रा।